आज हामी चर्चित नायक नायिकाको छोराछोरी के गर्दैछन् त, कुन अवस्थामा छन् भन्ने कुरामा हामी चर्चा गर्न गइरहेका छौँ। कुन कुन नायक नायिकाको छोराछोरीहरू फिल्म क्षेत्रमा धुम मचाउँदैछन् त र कुन कुन नायक नायिकाको छोराछोरी फिल्म क्षेत्रमा आउन बाँकी छन् त? के सबै नायक नायिकाको छोराछोरी आफ्नै बाबा आमा जस्तै फिल्म क्षेत्रमा मात्रै लागेका छन् त? सेवा नमस्ते नमस्कार सम्पूर्णलाई, म शीतल थामी उपस्थित भइसकेको छु अत्यन्तै रोचक भिडियोको साथमा। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ र हामीले सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। फेरि तपाईँको मोबाइलबाट यस्तै यस्तै शुभ सन्देशहरू छुट्न सक्छ, त्यसैले आजै हामीसँग सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस्, आज हामी यसै विषयमा कुरा गर्न गइरहेका छौँ। फिल्म क्षेत्रको डान्सर कोरियोग्राफर भनेर चिनिने तपाईँ हामी सबैले मन पराएका नायक हुन् दिलीप रायमाझी। दिलीप रायमाझीले अहिलेसम्म आइपुग्दा 150 भन्दा बढी फिल्ममा काम गरिसकेका छन्। भर्खरै मात्र सिनेमा क्षेत्रमा प्रवेश गरेकी दिलीप रायमाझीको छोरी दिव्य रायमाझी हुन्। अब के उनले उनको बाबा दिलीप रायमाझीले जस्तै फिल्म क्षेत्रमा तहल्का मचाउलान् त? दिव्य रायमाझीको जन्म 2000मा काठमाडौँमा भएको हो भने 2025 अनुसार दिव्य अहिले 25 वर्षकी भइसकेको छ। पढाइमा भने मास्टर पास गरिसकेकी छिन् भने हालै रिलिज भएको फिल्म एक्टरमा मुख्य भूमिकामा रहेर सिनेमा क्षेत्रमा डेब्यू गरिसकेका छिन्। अब जाउँ चर्चित नायक जयकिशन बस्नेततर्फ। चलचित्र क्षेत्रको हास्य कलाकारको रूपमा चिनिने नायक जयकिशन बस्नेत। जयकिशन बस्नेतले हालसम्म 115वटा भन्दा बढी फिल्ममा काम गरिसकेका छन् र बेला बेलामा नायक जय कन्ट्रोभर्सीको शिकार पनि बनिरहेका हुन्छन्। आफू थुप्रै फिल्ममा काम गरिसकेका भए पनि जयकिशनको छोरी हुन् जाह्नवी बस्नेत। जाह्नवी बस्नेतको जन्म 1999 जुलाई 6मा काठमाडौँमा भएको हो भने अहिले 2025 अनुसार उनी अहिले 26 वर्षको भइसकेको छ। शक्ति सिनेमादेखि डेब्यू गरेकी जाह्नवी धेरै फिल्म, सिरियल, म्युजिक भिडियोमा समेत काम गरिसकेका छिन्। फिल्ममा खलनायकको भूमिकामा रहेर धेरैको मन जित्न सफल एक्टर डाइरेक्टर धुम, त त साह्रै सब्रिस्नी बद्री जस्ता थुप्रो हिट फिल्म दिइसकेका सोभित बस्नेतको छोरा सलन बस्नेत 1991 मार्च 23 काठमाडौँमा जन्म भएको हो। अहिलेको 2025 अनुसार सलन अहिले 36 वर्षको भइसकेको छ। नेपाली सिनेमा क्षेत्रमा बाल कलाकारदेखि आफ्नो करियर 1999मा नेपाली बाबुबाट सुरु गरेका सलन बस्नेतले सुपरहिट फिल्म होस्टेल, यात्रा, जय हो, म यस्तो गीत गाउँछु, गाजलु यस्तै थुप्रै फिल्म अनि थुप्रै म्युजिक भिडियोमा काम गरिसकेका छन्। 2023मा एयर होस्टेज मोडेल करिश्मा केसीसँग विवाह भयो। अहिले नायक सलनको सानविका बस्नेत 1 वर्षका छोरी पनि भइसकेका छिन्। त्यसैगरी अत्यन्तै चर्चित कलाकार, धेरै सुन्दरी नायिका मध्ये एक अत्यन्तै सुन्दरी अनि प्रतिभाशाली नायिका हुन् झरना थापा। नेपाली चलचित्र क्षेत्र विकासको निम्ति एकदमै ठुलो योगदान दिएको छ। नायिका मात्रै नभई प्रोड्युसर, डिरेक्टर पनि हुन्। कहाँ छौ कहाँ, ए मेरो हजुर, मुगलान, दुःख सुख, म तिमी बिना मरिहाल्छु जस्ता धेरै ब्लकबस्टर फिल्ममा काम गरिसकेकी नायिका झरना थापाको छोरी हुन् सुहाना थापा। सुहाना थापाको जन्म 1998 मे 8मा काठमाडौँमा भएको हो। 2025 अनुसार सुहाना अहिले 27 वर्षको भइसकेको छ। ए मेरो हजुर फिल्ममा बाल कलाकारबाट डेब्यू गरेकी सुहाना अहिलेसम्म ए मेरो हजुर 3, ए मेरो हजुर 4, एक भगवात र एक गीतामा समेत काम गरिसकेका छिन्। फेरि पनि यस्तै थुप्रै फिल्महरूमा देख्न पाइयोस्, शुभकामना छ। अब लागौँ नायक भुवन केसीतर्फ। गायक, प्रोड्युसर, डिरेक्टर सदाबहार नायक हुन् भुवन केसी। सम्झना, कुसुमे रुमाल, चिनो, दुई थोपा आँसु, करोडपति, म तिमी बिना मरिहाल्छु यस्तै दर्जनौँ सफल फिल्ममा काम गरेको सूचीमा पर्छन्। सदाबहार नायक भुवन केसीको छोरा हुन् अनमोल केसी। अनमोल केसीको जन्म 1994 मार्च 30मा काठमाडौँमा भएको हो। अहिले 2025 अनुसार अनमोल अहिले 31 वर्षको भइसकेको छ। बाल कलाकार म तिमी बिना मरिहाल्छुबाट आफूलाई दर्शाए पनि होस्टेल फिल्म सुपरहिट भएपछि अनमोल केसीलाई दर्शकले मेगा स्टारको ट्याग पनि दिएका छन्। जेरी, ड्रिम्स, गाजलु, फर्की फर्की, ए मेरो हजुर जस्ता धेरै हिट फिल्म दिइसकेका छन्। अहिले भने अनमोल केसी एकदमै सुटिङमै व्यस्त रहेका छन्, फिल्म क्षेत्रमै अस्तव्यस्त भइरहेका छन्। भर्सटाइल नेपाली सिनेमामा मात्रै नभई थारू भोजपुरी फिल्ममा समेत काम गरिसकेका एक्सन मानिने नायक हुन् विराज भट्ट। विराज भट्टले हालसम्म 200 भन्दा माथि फिल्म गरिसकेका छन्।
त्यसमध्ये किस्मत, सिलसिला, आफ्नो मान्छे आफ्नै हुन्छ, कहाँ सो कहाँ, खलनायक, देवर बाबु, हालसालै रिलिज भएका बाह्र गाउँ फिल्मबाट सुपरहिट डुपर हिट फिल्महरू यस्तै थुप्रै हिट फिल्महरू दिइसकेका छन्। विराज भट्टले आफ्नै लगानीमा बनाएका बाह्र गाउँ सिनेमाबाट डेब्यू गरेका विराज भट्टको जेठा छोरा हुन् समीर भट्ट। समीर भट्टको जन्म 1999 सेप्टेम्बर 27मा धनगढीमा भएको हो। 2025 अनुसार समीर अहिले 26 वर्ष भइसकेको छ। समीर भट्ट बाह्र गाउँ मुभीबाट डेब्यू गरेको पहिलो मुभी नै सुपरहिट भएको थियो भने दर्शकहरूले समीर भट्टलाई एक्सन स्टारको उपनाम पनि दिइसकेका छन्। समीरको एक्सन एक्टिङ राम्रो लागेपछि निर्देशक निर्देशक बीच कन्ट्र्याक्ट साइन गराउनलाई तछाड मछाड भएको देखिन्छ। र त्यसैगरी समीर भट्टको अर्को मुभी सन्तोष सेनले निर्देशक निर्माण गरेको मुभी बलिदान फुलपातीको दिन रिलिज हुने बताएका छन्। धन्यवाद सबैजनालाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। हामी अर्को यस्तै अत्यन्तै रोचक भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेको बाचा गर्दै अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सेवा।